अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढकाउने छौ, प्रभु हाम्रा निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाफ दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हौ, म चिन्दिन। आमेन। लुका 13:24 र 25 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तक 3 अध्यायको 7 र 8 पदलाई हेर्नेछौँ र आजको शीर्षक रहेको छ जीब्रोलाई बसमा राख्नु। लेखिएको छ धर्मशास्त्रमा, हरेक किसिमका पशुपन्छी, घस्रने जन्तु र समुद्रका जीवजन्तुलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ, तर जिब्रोलाई कुनै मानिसले तह लाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। आमेन। सबै प्रकारका पशु पक्षीहरू, सर्प अनि पानीका विभिन्न प्राणीहरूलाई मानिसले बसमा ल्याएका छन्। हामीले यी सबै कुराहरू विभिन्न टेलिभिजन मार्फत देखेका छौँ। एउटा सिपालु व्यक्तिले सिंहलाई कुनै ठुलो रिङबाट उफ्रन र हात्तीलाई भकुन्डो खेल्न अनि डल्फिनलाई अचम्मका क्रियाकलापहरू गराउन अनि नाच्न लगाएका छन्। मानिसले पशुपन्छीको साम्राज्यमा प्रभुत्व जमाउन सके तापनि अझसम्म एउटा कुरालाई बसमा पार्न सकेको छैन, त्यो हो मानिसको आफ्नै जिब्रो। यदि हामी इमान्दार छौँ भने हामी यो स्वीकार्न सक्छौँ कि हाम्रो शरीरको यो सानो अङ्गलाई नियन्त्रण गर्न साँच्चै नै गाह्रो छ। तब हामीले यो पनि सोच्न सक्छौँ, यदि कुनै मानिसले आफ्नो जिब्रोलाई वशमा गर्न सक्दैन भने किन प्रयास पनि गर्ने त? तर हामीले यो जान्नुपर्छ, पूर्ण नियन्त्रण हाम्रो जिब्रोमाथि पाउन सक्दैनौँ भने पनि ख्रिस्टको अनुयायीहरू भएर पवित्र आत्माले हामीलाई आत्मसंयममा सहायता गर्नुहुन्छ। हामीले आफ्नै सामर्थ्यमा अनियन्त्रित जिब्रोको शक्तिसँग लड्नु हुँदैन। पवित्र आत्माले नै हामीलाई हामीले बोल्ने कुराहरूलाई निरीक्षण र नियन्त्रण गर्नलाई शक्ति अनि ज्ञान दिनुहुनेछ। जसरी एउटा कुशल प्रशिक्षकले जङ्गली जन्तुहरूलाई वशमा पार्नलाई परिश्रम गर्दछन्, हामीले पनि हाम्रा जिब्रोहरूलाई वशमा पार्नलाई सिक्नुपर्छ। तर पनि जिब्रोमा असाध्यै शक्ति हुन्छ अनि यसलाई नियन्त्रण गर्न भने कठिन छ। तर हामीसँग अझ उच्च शक्ति पवित्र आत्मा हुनुहुन्छ, जोसँग पुग्ने हाम्रो पहुँच छ, जसले हामीलाई आफ्नो बोलीमाथि नियन्त्रण राख्नमा सहायता गर्नुहुन्छ। प्रार्थना, सचेतनाद्वारा र उहाँको अगुवाई खोजेर हामीले जिब्रोको अनियन्त्रित शक्तिलाई दमन गर्न सक्दछौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, तपाईँको आत्माले अनि तपाईँको आत्माको शक्तिद्वारा मलाई मेरो जिब्रोलाई नियन्त्रण गर्न सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुनेछ। अनि तपाईँहरू जसले परमेश्वरलाई विश्वास गर्नुभएको छैन, अब समय आएको छ। परमेश्वरलाई विश्वास गरेर तपाईँले आफ्नो जीवनमा कठिनाई, बाधा, विभिन्न अडचनहरू देख्नुहुन्छ होला, तर यो बाधा र अडचनमा तपाईँले प्रभुबाट पाउने जुन त्यो अनन्तको जीवन छ, त्यसलाई कुनै पनि तुलना गर्न सकिँदैन। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूमा विश्वास गर्नुहोस्। यदि परमेश्वरको बारेमा तपाईँहरू अझ बढी बुझ्न चाहनुहुन्छ भने आफ्नो नजिकको मण्डलीका विश्वासी दाजुभाइ दिदीबहिनीहरूसँग तपाईँहरू बुझ्न सक्नुहुनेछ अथवा हामीलाई फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मैले सोचेको जस्तो हुनुपर्ने, मैले रोजेकै चाहिने, मैले खोजेको जस्तो हुनुपर्ने, मैले रोजेकै चाहिने, छैन कोही बराबरी यो संसारै भरि, छैन कोही बराबरी यो संसारै भरि। म आफ्नो धुनमा दुनियाँ नचाहुने मान्छे, सब मारेर आफ्नो इगो बचाउने मान्छे। म आफ्नो धुनमा दुनियाँ नचाहुने मान्छे, सब मारेर आफ्नो इगो बचाउने मान्छे। जितको थुप्रो पहाडै सरी, घमण्ड थियो रगतैभरि। जितको थुप्रो पहाडै सरी, घमण्ड थियो रगतैभरि।
जित्यो नि मायाले, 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 क्रुसैको मायाले, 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 जित्यो नि मायाले, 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 क्रुसैको मायाले, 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 जित्यो नि मायाले, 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 क्रुसैको मायाले, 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 जित्यो नि मायाले, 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 क्रुसैको मायाले। मायाले, मायाले, जित्यो नि मायाले, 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 क्रुसैको मायाले, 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 जित्यो नि मायाले, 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 क्रुसैको